ट्विटरमा लेख्ने किसिमका काम भइरहेका छन्। म 2-3 दिन चुप्प लागेर किन बसेको थिएँ भने यो कहाँबाट कसरी किन भइरहेछ भन्ने मैले खोजिराखेको थिएँ। धेरै कुरा मैले थाहा पाइसकेको हो। आज म यहाँबाट काठमाडौँ गइसकेपछि मेरो मन्त्रालयले विज्ञप्ति निकाल्छ र 2-4 दिनमा म आफै पनि के कुरा बोल्छु अनि देशभरिका साथीहरूलाई प्रश्न हुन्छ। त्यसो भएको हुनाले म त्यतातिर अहिले धेरै बोल्दिनँ, उहाँले भन्नुभएको हुँदैन, म केही दिनपछि बोल्नु। यसमा साथीहरू चिन्ता गर्नुपर्ने, आत्तिनुपर्ने कुनै केही कारण छैन। म एउटै कुरा के भन्छु भने मैले जीवनभरि राजनीति गर्दा म कुनै पनि पार्टीको साथीको मन सानो हुने, टाउको निहुरिने काम गर्दिनँ। जुन दिन मैले मेरा हातले त्यस्तो कुनै गलत काम हुन्छ त्यो दिनदेखि म राजनीतिमा देखा पर्दिनँ।
हाँ।
त्यसो भएको हुनाले म चाहिँ के भने उठेका सबै विषयलाई ठिक ढङ्गले चाहिँ त म त्यसको चाहिँ त कुरा राख्न सक्छु, गर्न सक्छु।
कता? अभी तो नहीं गेलियै।
त्यो कुरा साथीहरूले चाहिँ त थाहा पाइहाल्नुभयो। मैले उहाँले भन्नुभएको कुराले साथीहरूले धेरै चिन्ता गर्नुभएको थियो, साथीहरूले भन्नुभएको छ।
अच्छा, मान लो।
यो कहिलेकाहीँ चाहिँ त काम गर्दा के हुन्छ भने मान्छे रिसाउँछन्, धेरै मान्छे रिसाउँछन्।
कौन?
राप्रपा पूर्व राजा ल्याउँछु भन्दैछ, मैले यो संविधानका खिलाफमा कुनै पनि गतिविधि सही हुँदैन भनेर सबभन्दा ज्यादा बोलेको छु।
हमरा कहब गाड़ी हम कहब।
उहाँहरूलाई रिस उठ्ने नै हो।
10 मिनट में फोन कहब।
कतिपय साथीहरूले गल्ती गर्नुभयो, यताउता जेल सेल कहाँ कहाँ पर्नु भएको छ, उहाँहरू रिसाउनु भएको छ होला। कतिपय साथीहरू काङ्ग्रेसलाई लात हानेर सत्ताभन्दा बाहिर पठाउनु भएको थियो, त्योभन्दा मजबुत सरकार बनाएर हामी आयौँ, उहाँहरूको पनि चित्त दुखेकै छ होला। त्यस कारण यो चित्त दुख्ने मानिसहरू पनि बढी भयो भने त्यसले पनि अलिअलि समस्या हुँदो रहेछ। तर ती समस्यालाई सामना गरेर जाने नै कुरा हुन्छ, त्यसमा कुनै अप्ठ्यारो कुरा छैन। साथीहरूले जुन चाहिँ त मलाई यहाँ आउने अवसर दिनुभयो, तपाईँहरूका कुरा सुन्ने मौका दिनुभयो र आफ्ना कुरा भन्ने अवसर दिनुभयो, त्यसका लागि म साथीहरूलाई।
हामीले 62-63मा त गणतन्त्र ल्याउनै सफल भयौँ। हेर्नुहोस्, गणतन्त्र ल्याउँदाखेरि पाएको दुःख, पाएको हन्डर उनीहरूलाई पनि थाहा हुन्छ। त्यस कारणले अब पछि जन्मेकालाई चाहिँ लोकतन्त्र ल्याउँदा, गणतन्त्र ल्याउँदा नेताहरूले कति दुःख पाए, जनताले कति दुःख पाए, शासकहरूले कति मनपरी गरे, त्यो त प्रायः थाहा हुन्न। त्यसो हुनाले अहिलेको नयाँ जेनेरेसन के थाहा छ भन्दाखेरि त म चाहिँ गणतन्त्र ल्याउन, लोकतन्त्र ल्याउन चाहिँ पुरानो पिँढीले अहिले जतिसुकै बदमासी गरे पनि त्यो पुरानो पिँढीले चाहिँ त्यो गरेको त्यो सबै धेरैले बिर्से। त्यस कारणले फेरि पनि मैले यहाँहरूलाई अनुरोध गर्छु, हामी फेरि पनि जसरी चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था फाल्दाखेरि एक ढिक्का भयौँ सबै राजनीतिक पार्टीहरू, एउटा निश्चित उद्देश्यमा तपाईँ चाहिँ हामी चाहिँ कार्यगत एकता सहकार्य गरेपछि एक अर्कामा विरोध गर्न नपाइने, भण्डाफोर गर्न पाइने, त्यसमा सङ्घर्ष गर्न पाइने होइन नि। यत्रो सङ्कट परेको बेला त हाम्रा बिचका मतभेद, सैद्धान्तिक मतभेद, राजनीतिक मतभेदलाई चाहिँ चलाउँदै गणतन्त्र रक्षा गर्नु पर्यो, लोकतन्त्र बचाउनु पर्यो। त्यस कारणले अरू सत्ताधारी पार्टीहरूले के के गल्ती गर्छन्, कमजोरी गर्छन्, एकता गरे हुनाले हामीले चाहिँ आलोचना गर्न, विरोध गर्न हुन्न भन्ने त छैन। हामीले त बानी पारिसकेका छौँ। ओलीजीले दुईचोटि चाहिँ संसद भत्काउँदाखेरि हामी त्यो कार्यगत एकता भयो त, गठबन्धन भयो त। त्यो गठबन्धनलाई नबुझेर धेरै मान्छेहरूले हामीलाई खिसी तिउरी गरे। वास्तवमा त्यो गठबन्धन जायज थियो। तपाईँहरूलाई त थाहा छ, आफ्नो पार्टीका मान्छेहरूलाई संसदबाट हटाएर 3जनालाई सांसद बनाइदिन्छु भनेर आएको थियो प्रस्ताव, 3टै मन्त्री बनाइदिन्छु उहाँले गण्डकी प्रदेशमा भनेर आएको प्रस्ताव। राष्ट्रिय जनताले त मारेन नि, मन्त्री हुने कुरा ठुलो हुन्छ। त्यसो भएको हुनाले यो मैले आफ्नो तारिफ गरेको भन्दा पनि तपाईँ चाहिँ यो हाम्रो इतिहासको अनुभव हो। त्यस कारणले अब यो गणतन्त्रलाई जोगाउने कुरामा हामी सबै एक ढिक्का हौँ। आजको यो आयोजनामा साथीहरू सबै आएर हामीलाई धेरै हौसला दिनुभयो, धेरै खुसी लागेको छ। यति भन्दै यहाँहरूलाई फेरि पनि म स्वागत गर्छु। धन्यवाद।
धन्यवाद कमरेड केसीजी।